सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले संविधान संशोधनको आवश्यकता भए पनि राष्ट्रिय सहमति बिना सम्भव नभएको बताउनु भएको छ। संवाद डबलीमा भएको साक्षात्कारमा उहाँले अहिलेको संविधानमा धेरै परिमार्जन गर्नुपर्ने विषय भए पनि राष्ट्रिय सहमति नबन्दासम्म सम्भव नभएको बताउनु भएको हो। उहाँले संविधान सम्झौताको दस्तावेज भएको उल्लेख गर्दै राष्ट्रिय सहमति जुटेको खण्डमा संशोधन गर्न सकिने तर सहमति नभए संशोधन नै गर्न नसकिने बताउनु भयो।
निश्चित रूपले नेपालमा संविधान संशोधनको आवश्यकता त छ नै। चाहिँ एउटा सम्झौताको दस्तावेजको रूपमा आएको संविधान भएको हुनाले चाहिँ यसमा कैयौँ ग्यापहरू छन्, कैयौँ कमीहरू छन्, कैयौँ परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने पक्षहरू नभएको होइन, चाहिँ थुप्रै विषयहरू चाहिँ छन्। तर संविधान संशोधन गर्ने भन्ने विषय चाहिँ फेरि चान्चुने विषय होइन। यो आम व्यापक राष्ट्रिय सहमतिको बिचबाट मात्रै हुने विषय हो। सबैको सहमति र आपसी सहमतिको बिचबाट मात्रै हुने हो चाहिँ। त्यस कारणले गर्दाखेरि यो कुनै मेजोरिटी माइनोरिटी बनाएर चाहिँ अहिले चाहिँ संशोधन गरिहाल्ने भन्ने विषय पनि होइन भन्ने लाग्छ। त्यसो भएको हुनाले यसमा व्यापक रूपले सहमति जुट्न सक्यो, उपयुक्त समयमा संशोधन हुन सक्छ, संशोधन हुनै सक्दैन भन्ने कुरा होइन।
त्यस्तै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा कार्यदलको सुझाव अनुसार नै सचिवालयले निर्णय गर्ने उहाँले बताउनुभयो। पार्टीको स्थायी समिति बैठक र केन्द्रीय समिति बैठकमा उठेका कुराहरू समेटेर कार्यदलले अध्ययन गरेको र सुझाव पेश भएको उहाँले बताउनुभयो। राष्ट्रिय हित अनुकूल बनाएर एमसीसी सम्झौता सचिवालयबाट पारित हुनेमा आफू विश्वस्त रहेको उहाँले बताउनुभयो।
कार्यदलले जुन प्रतिवेदन पेश गरेको छ, पार्टीको स्थायी समितिको निर्णय, सेन्ट्रल कमिटीको चाहिँ स्पिरिट र अहिले कार्यदलको स्पिरिट, यो तिनटैको संरचनाको स्पिरिट एउटै रूपमा चाहिँ आएको छ, एकै रूपमा आएको छ। त्यसकारणले अब सचिवालयले निर्णय गर्दाखेरि पनि यही भावमा, यही स्पिरिट अनुसार नै निर्णय गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ र त्यही अनुसार अगाडि बढ्नेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ यो संविधान संशोधनको बारेमा चाहिँ कुरा चाहिँ जो उठाउनु भएको छ,
एमसीसीका विषयमा नेकपाभित्र र बाहिर विवाद बढ्दै गएपछि अध्ययनका लागि कार्यदल बनेको थियो। अध्ययन कार्यदलले आफ्नो सुझाव सहितको प्रतिवेदन पेश गरिसकेको छ। अब नेकपा सचिवालयले निर्णय गरेपछि संसदबाट पारित गर्ने नगर्ने विषय टुङ्गो लाग्नेछ। एमसीसीमा रहेका कतिपय बुँदाहरू राष्ट्रिय हित विपरीत भएको भन्दै विरोध हुँदै आएको छ।